भ्रष्टाचार गर्ने चाहिँ दुनियाँ चाहिँ नेताहरू छ हैन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले कता कता यो सेटिङ मिलाइहाल्नुहुन्छ क्या। एक दुई दिन चाहिँ नयाँ मान्छे आएर चितामा जल्दा यो मेरो शरीर मलाई बिदा दिनु तिमी।
दर्शकवृन्द हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादनका साथ हामी उपस्थित भइसकेका छौँ केकेडी नेपालबाट। नयाँ श्रृङ्खलामा छौँ आज हामी। केकेडी नेपालबाट विभिन्न गीत सङ्गीत अनि विभिन्न कला भएका व्यक्तिहरूसँग हामी उहाँहरूका कला अनि उहाँहरूका व्यक्तिगत जीवनका बारेमा हामी सोध्दै अनि बुझ्दै अनि तपाईँहरूलाई देखाउँदै आइरहेका छौँ। यहाँहरूले हेरिरहनु भएको छ र आज नयाँ श्रृङ्खलामा एकजना विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। निकै नै स्क्रिनमा ह्यान्डसम देखिसक्नु भएको छ, सुन्दर। उहाँलाई यसरी हेरिरहँदाखेरि हेरिरहँ जस्तो रहर लाग्दो एकजना युवा गायक हुनुहुन्छ। आजको बसाइमा राजेश पल लिम्बूजी हुनुहुन्छ। उहाँ इलाममा जन्मिनु भएको हो। धेरै कुरा नगरिकन म उहाँलाई केकेडी नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ राजेशजी।
धन्यवाद यहाँलाई र विश्वमा छरेर बस्नुभएका तमाम केकेडी नेपाल हेरेर बस्नुभएका दर्शक श्रोताहरूमा पनि म राजेश पल लिम्बूतर्फबाट सेवा सेवाहरू नमस्कार भन्न चाहन्छु।
पक्कै पनि यहाँको यसो हेर्दा त सन्चै हुनुहुन्छ भन्ने नि हो होइन?
हजुर हजुर एकदम।
हेर्दैखेरि तपाईँको यहाँ मलाई हेर्दाखेरि नै पोजिटिभ भाइब्स आइरहेछ कि तपाईँको एउटा सुन्दरता आफ्नो ठाउँमा छ। यो सुन्दर हुनको लागि हुन त तपाईँलाई प्रकृतिले जस्तो किसिमले एउटा सिर्जना गर्नुभयो त्यो किसिमको राजेश पल लिम्बूजी हुनुहुन्छ नै। यहाँले आफूलाई सुन्दर बनाउनको लागि थप आफ्नो केही कुराहरू अप्नाउनुहुन्छ?
अब यो सुन्दरताको कुरा गर्दाखेरि चाहिँ तपाईँको सुन्दर चाहिँ त्यो वस्तुमा भन्दाखेरि पनि एउटा हेर्ने नजर एउटा चाहिँ त्यो आँखामा हुन्छ भन्छ नि होइन। सायद तपाईँको आँखामा म सुन्दर हुन सकेँ होला आज, त्यसको लागि चाहिँ म एकदमै गर्व फिल मलाई भएको छ होइन। किनभने तपाईँले सुन्दर चाहिँ ह्यान्डसम भनिदिनु भयो, एकदमै खुसी लाग्यो। त्यसको लागि म त्यस्तो ह्यान्डसम हुनुको लागि, राम्रोमा हुनुको लागि भनेर मैले त्यस्तो सिँगार पटार यताउति विविध कस्मेटिक सामानहरू अहिले त बजारमा केटाहरूको लागि पनि छ नि त, त्यो सामान त म खासै खरिद गर्दिनँ। मैले धेरै युज गरिहालेँ भने साबुनले मुख धुने हो, तपाईँको सनस्क्रिन यसो बाहिर हिँड्दा कहिलेकाहीँ लाउने हो, त्यहाँभन्दा अरू कुरा चाहिँ म युज गर्दिनँ। तर तपाईँको हेराइलाई चाहिँ म त्यो सलाम गर्छु।
होइन, पक्कै पनि मैले तपाईँको अगाडि रहेर तपाईँको प्रशंसा गर्न खोजिएको होइन, मलाई जे मनमा लाग्यो त्यो कुराहरू भन्न मन लाग्यो होइन।
हजुर एकदम।
त्यो कारणले गर्दाखेरि हुन त अब कहिलेकाहीँ अब सुन्दर वस्तुहरूले एकै नजरमा धेरै धेरै मायाहरू गाँस्छन् भन्छन् क्या। तपाईँ अब ह्यान्डसम हुनुहुन्छ, तपाईँको पछाडि चाहिँ नि लेडिज फ्यानहरू पनि थुप्रै हुनुहुन्छ होला नि, यसको बारेमा केही कुरा भनिदिनुहुन्छ?
हजुर एकदम एकदम। यो चाहिँ अब मलाई मात्रै फलो गर्नुहुन्छ लेडिजहरूले, मलाई मात्रै माया गर्नुहुन्छ, फलो फ्यानहरू छ भन्ने कुराहरू गर्दाखेरि अलिक घमण्डपन देखिन्छ होला। अब अन्य सबैजना अन्य सरहरूको अन्य चाहिँ साथीभाइहरूको पनि हुनसक्छ र मेरो पनि त्यो फलो फ्यान यसो अलिअलि माया गर्नेहरू चाहिँ हुनुहुन्छ।
यसो हेर्दा अलिअलि होइन धेरै नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब पूर्ण रूपमा खुलाउन चाहनु भने आफ्नो ठाउँमा छ होइन।
हजुर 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 हजुर
अब हामी अलिकति अनौपचारिक हिसाबमै जे जस्तो त्यसरी नै गइयो होइन। अब तपाईँको बाल्यकाल चाहिँ अब इलाम होइन, सुन्दर नगरी पनि हो इलाम, इलाममा जन्मिनु भयो, तपाईँको त्यहीँ नै बित्यो।
हजुर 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 हजुर
इलाममा त थुप्रै सर्जक स्रष्टाहरू हुनुहुन्छ, नेपाली गीत सङ्गीतमा टेवा पुर्याउने होइन भेटरन सङ्गीतकर्मीहरू पनि हुनुहुन्छ। तपाईँ पनि त्यहीँ जिल्लाको हो। इलाममा कलाकारहरूको एउटा उर्वर भूमि पनि हो होइन। र तपाईँको बाल्यकाल जीवन अनि इलामको समग्र त्यो बसाइ, अहिले त तपाईँ काठमाडौँमा हुनुहुन्छ होइन, कसरी सम्झनुहुन्छ?
हजुर हजुर। मेरो बाल्यपन, मेरो जन्मभूमि, म जन्मेको ठाउँ चाहिँ अब पूर्व नेपाल इलाम, इलाम जिल्ला होइन। कतिपयलाई थाहा नहोला, त्यो आज मैले खुलाएँ होइन तपाईँको यस केकेडी नेपाल मार्फत चाहिँ। अब यो इलाम चाहिँ यस्तो ठाउँ हो, म आफूलाई पनि के लाग्छ भन्दाखेरि चाहिँ गर्व लाग्छ। विश्वमा चाहिँ मलाई कुनै पनि ठाउँ चुन्न लायो भने चाहिँ म इलाम नै चुन्छु। मेरो इलाम चाहिँ मलाई स्वर्ग लाग्छ। सायद अन्य जिल्लाका साथीहरूले, अन्य जिल्लाको चाहिँ साथीभाइहरूले पनि उहाँको जिल्लालाई जे होस् आफ्नो जिल्लालाई राम्रो लाग्छ होला, मलाई जहाँसम्म लाग्छ। र इलाम जिल्लाले जन्माएका कलाकारहरू आदरणीय दाइ दिदीहरू धेरैजना हुनुहुन्छ।
आदरणीय कुबेर राई मायाले मूलबाटो भुलेछु भन्ने गीत एकदमै चाहिँ चर्चामा कमाएको गीत होइन, धेरै चाहिँ व्यक्तिहरूको चाहिँ मन मस्तिष्कमा चाहिँ रहन सफल भएको गीत हो। अब यसरी नै हुनुहुन्छ हाम्रो चाहिँ रोशन गुरुङ दाई पनि हुनुहुन्छ होइन।
हजुर,
यसरी नै अन्य धेरै आदरणीय दाईहरू हुनुहुन्छ।
जगदीश समाल, बलराम समाल जस्ता होइन थुप्रै हुनुहुन्छ, एम बराल होइन।
हजुर, जगदीश समाल हुनुहुन्छ, याम बराल हुनुहुन्छ,
अब यहाँ लिस्ट बनाउने हो भने निकै पर्नुहुन्छ है।
धेरै धेरैजना हुनुहुन्छ।
त्यसमा अब राजेश पल लिम्बूजी पनि हुनुहुन्छ होइन।
इलाम
अब यहाँले गीत
हजुर, आफूलाई त भन्न अब मैले रुचाइनँ, तपाईँले भनिदिनु भयो, धन्यवाद छ।
होइन, आज तपाईँले गीत सङ्गीतमा केही कुराहरू नगर्नु भएको भएदेखि यसरी हाम्रो कुरा पनि सायद हुँदैन थियो होला जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर, अवश्य पनि।
अब त्यो आफ्नो ठाउँमा छ। अब यहाँले गीतहरू गर्दै हुनुहुन्छ, लगभग लगभग तपाईँले एक दर्जन जति गीतहरू रेकर्ड गरिसक्नु भएको छ होइन।
हजुर हजुर
अब यहाँको सोख हो कि या त गीत सङ्गीतमै लागेर भविष्य निर्माण हुन्छ भन्ने के छ? हुन त तपाईँले यहाँ अब मोडलिङ पनि गर्नुभएको छ पहिले पहिले होइन, विगतका दिनहरूमा। यहाँको ह्यान्डसमको राज त अहिले म भन्दैछु, मोडलिङ पनि गर्नुभएको थियो र अहिले गर्ने सोच छ छैन?
हजुर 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 हजुर
अब गीत यहाँले अस्ति नै भर्खरै भर्खरै होइन गायिका जो डुएट पनि गर्नुभएको छ सुनिता थेगेमसँग, त्यो गीत त अहिले हामी एकछिन पछाडि यहाँको मुखारबिन्दुबाट सुन्ने नै छौँ।
हजुर हजुर।
समग्र गीत सङ्गीतको अहिलेको माहौल चाहिँ कस्तो भइरहेछ?
अब अहिलेको यो साङ्गीतिक क्षेत्रको यो जुन नेपालको यो माहौल हेर्दाखेरि कतिपय चाहिँ गीत सङ्गीतमा लागेर हिँड्नुभएका साथीहरूलाई चाहिँ गाह्रो पनि होला, कतिलाई सहज पनि होला। अब त्यो कुराहरूलाई हेरिराख्दाखेरि म आफैलाई पनि, मैले आफैलाई मूल्याङ्कन गर्नुपर्दाखेरि मैले यो कुरालाई पेसागत रूपमा लिएर अगाडि बढ्नलाई मलाई पनि गाह्रो छ। धेरै जसो चाहिँ व्यक्तिहरू चाहिँ गीत सङ्गीतमा लागेको हुनाले गर्दाखेरि एउटा छुट्टै आफूले एउटा ठाउँ बनाउनको लागि, छुट्टै ठाउँ बनाएर एउटा चाहिँ तपाईँको पेसागत रूपमा अगाडि बढ्नको लागि चाहिँ निकै गाह्रो छ।
गाह्रो छ है।
हजुर
किन भन्दाखेरि अडियो पनि गर्नलाई लगभग लगभग 50-60 हजार पर्छ एउटाको होइन।
हजुर हजुर।
त्यस पछाडि अब भिडियोका कुराहरू हुन्छन् भनेपछि समग्र एउटा गीतको लागि 5-6 लाख तयारी गर्नुपर्ने भयो आर्थिक रूपमा, त्यसको रिटर्न छैन होइन
त्यसको रिटर्न छैन। अब मैले पनि तपाईँको विगत लामो समयदेखि यो क्षेत्रमा स्ट्रगल गर्दै आएको हुँदाखेरि चाहिँ मैले केही गीतहरूमा मोडलिङ गर्दै पनि आएँ। विगत लामो समय तपाईँको एउटा चाहिँ बाल्यपनदेखि नै मैले क्षेत्रलाई चाहिँ माया गरेको हो, अँगालेको हो। त्यहाँदेखि मैले अनुभव गर्दै गर्दै आज आउँदाखेरि चाहिँ अलिकति यो समयमा अब जस्तै अलिक अगाडि चाहिँ तपाईँको आफूले लगानी गरेको गीत रेकर्डिङ गरिराख्दाखेरि तपाईँको चाहिँ एउटा रिल बेचेर भए पनि होइन, त्यो कुराहरू चाहिँ त्यो खर्च चाहिँ आफूले उकास्न सकिन्थ्यो, सक्नुहुन्थ्यो, उहाँहरूले सक्नुहुन्थ्यो नि त, हामी त अलिक मसिना थियौँ, सक्नुहुन्थ्यो।
त्यति बेलाको समयमा। हजुर हजुर हजुर।
तर पछाडि पछाडि अब यो जुन डिजिटलको यो समयहरू आए होइन, अब यो चाहिँ जुन तपाईँको अहिले चाहिँ विविध अब अन्य प्रविधिहरूको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यसरी गीत रेकर्डिङ गरेको आफूले लगानी गरेको कुराहरू चाहिँ फेरि फिर्ता गर्न, उकास्न या नाफा गर्न चाहिँ धेरै कठिनाइ र गाह्रो छ।
भनेको मतलब अब आफ्नो अवस्था के छ त्यो अनुसार चाहिँ गीत सङ्गीतमा आफूले योगदान गरौँ भन्ने कुरा यहाँको होइन, त्यो भएर पनि यहाँले गरिरहनु चाहिँ भएको छ होइन।
अवस्थाको त मूल्याङ्कन अवश्य पनि हुन्छ, आफ्नो अवस्थालाई चाहिँ आफूले हेर्नै पर्छ। तर स्ट्रगल आफूले कहाँसम्म गिरेर कहाँ कुन हदसम्म चाहिँ आफूले स्ट्रगल गर्ने हो त्यो क्षेत्रलाई, जुनै पनि क्षेत्रमा, अब यो म्युजिक क्षेत्रमा कहाँसम्म आफूले चाहिँ स्ट्रगल कति दुःख चाहिँ गर्ने हो त, आफ्नो चाहिँ श्री सम्पत्ति कति सिद्ध्याउने हो त होइन, कति सिद्ध्याइसक्दाखेरि चाहिँ आफूले गरेको कामले चाहिँ स्थान पाउँछ र आफ्नो क्वालिटीहरू चाहिँ आफूले चाहिँ बाहिर ल्याउन सकिन्छ, अलिक बेस्ट कुराहरू ल्याउन सकिन्छ भन्ने कुराहरू नै हो।
पक्कै पनि है।
हजुर
भर्खरै हामीले अब सामाजिक सञ्जालतिर पनि निकै अब होइन चर्चाको विषय छ त्यो गीत, सुनिता थेगेमसँग यहाँले डुएट गर्नुभएको छ, त्यो गीत हामी सुन्न चाहन्छौँ अहिले तपाईँको।
हुन्छ, म तपाईँ लगायत समस्त मेरो प्यारो प्यारो एकदमै मलाई माया गर्नुहुने दर्शक श्रोताहरूमाझ पनि राख्न चाहन्छु र युट्युबमा गएर यहाँहरूले यो बरपिपल चौतारी भन्ने गीतको बोललाई सर्च गरेर हेरिदिनु होला, लाइक कमेन्ट यहाँको सल्लाह सुझाव पनि दिनु होला भन्न चाहन्छु। हलेसी जाउँला चढौला भेटी मागौला वर पनि, हलेसी जाउँला चढौला भेटी मागौला वर पनि, दुईजना मिली बिताउला जीवन बनाउला घर पनि, दुईजना मिली बिताउला जीवन बनाउला घर पनि, बरपिपल चौतारी हो बरपिपल चौतारी, घर जमा गरौँ सोल्टिनी मिल्छ है दौतारी।
वा, यहाँको एकदमै बोल्ड भोइस छ है, बडो सुन्दर किसिमको ज्यानमा सुन्दर किसिमको भोइस।
पूर्वेली भाकाको हजुर।
अब यहाँले निरन्तर गीत सङ्गीत चाहिँ गर्छु भन्ने छ या कुनै बेला विशेष गर्छु भन्ने के छ सोचाइ यहाँको?
गीत सङ्गीतमा मेरो यो के छ भन्दाखेरि ब्याक टु ब्याक आजको भोलि नै साङ्गीतिक कोसेली तपाईँको चाहिँ दर्शक श्रोता माझ पुर्याउने कन्डिसन नभए तापनि मैले अघि पनि भने विगत लामो समय आजभन्दा चाहिँ 15-16 वर्ष अगाडिदेखि चाहिँ स्ट्रगल गरिरहेको हुँदाखेरि म कहिलेकाहीँ चाहिँ दर्शक श्रोता माझ आइरहेको हुन्छु, एउटा कोसेली लिएर आइरहेको हुन्छु होइन। केही समय चाहिँ ग्याप हुन्छ, तर ग्यापसँगै म त्यो प्रस्तुत आफूलाई चाहिँ तपाईँहरू माझ चाहिँ प्रस्तुत गरिरहेको हुन्छु मेरो चाहिँ कलाहरूलाई चाहिँ, त्यही नै छ।
हामी अल the बेस्ट पनि भन्न चाहन्छौँ राजेशजी।
धन्यवाद।
अब थोरै गीत सङ्गीतको कुरा फेरि हामी गर्नेछौँ।
हुन्छ।
अब यहाँ भनौँ न देशको पनि थोरै होइन राजनीतिक परिस्थितिहरू होइन, कहिले कता कहिले कता के भइरहेको स्थिति छ। यहाँले चाहिँ राजनीतिक अवस्था आफ्नो ठाउँमा छ। अब जनताहरूले चाहिँ विशेष रूपमा दलभन्दा पनि एउटा व्यक्ति रोज्ने समय आएको जस्तो पनि देखिन्छ। यहाँले चाहिँ कसरी यसलाई लिइरहनु भएको छ?
अब यो नेपालको राजनीतिकले म चोखै छु, मलाई राजनीतिसँग मेरो सम्बन्ध छैन, राजनीतिक म जान्दिनँ या कसैले भन्छ भने त्यो राजनीतिकले चाहिँ त्यो व्यक्तिलाई नजानिदो तरिकाले छुइरहेको छ। त्यसलाई त्यो चिजलाई, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ कि हामीले कुनै चिजहरू हामीले खरिद गर्दाखेरि हामीले तिरेको चाहिँ जुन लागत, जुन चिजको लागतभन्दा ज्यादा रकम हामीले किन तिरिरहेको छौँ त? महँगी किन भइरहेको छ, एक्सपेन्सिभ किन चाहिँ बढिरहेको छ त? आज पेट्रोलकै कुरा गरौँ, तेलहरूको कुरा गरौँ, हरेक हामीले दैनिकी युज गर्ने घरायसी सामानको कुराहरू गरौँ, त्यो कारणले गर्दाखेरि पनि यो सबै राजनीतिको कारणले, यो चाहिँ एकदमै नराम्रो नेपालको राजनीतिको कारणले गर्दाखेरि हो नि त। त्यो कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ र बुझ्ने कोसिस गर्नुपर्छ। र नेपालको राजनीतिको परिवेश अहिलेको यो जुन समय हेर्दाखेरि मलाई त त्यति धेरै फरक चाहिँ लाग्दैन। तपाईँले अघि भन्नुभयो दुई क्षेत्रबाट एउटा चाहिँ तपाईँको चाहिँ स्वतन्त्रबाट उठ्नुभएको हाम्रो बालेन शाह र हाम्रो चाहिँ हर्क साम्पाङ ज्यूले चाहिँ अग्रस्थान हासिल गर्नुभयो। आज
हजुर, अरू पनि हुनुहुन्छ तर वास्तवमा अलिकति होइन चर्चामा आउनुभएका होइन दुई मेयर भनौँ न, मैले एउटा उदाहरणको रूपमा मात्र लिएँ।
आज अलिकति चर्चामा अरू पनि हुनुहुन्छ, अलिक चर्चामा आउनुभएको उहाँहरू हुनुहुन्छ।
हजुर,
तर यसले पनि त्यति धेरै नेपालको राजनीतिको यो जुन बिग्रिएको नै भन्छु म त, बिग्रिएको यो राजनीतिकलाई त्यति फरक ल्याउँछ, त्यति चाहिँ असर गर्छ जस्तो मलाई ऊ चाहिँ लाग्दैन। किन लाग्दैन भन्दाखेरि तपाईँको यो चाहिँ धेरै वर्ष 50-55 वर्ष अगाडिदेखि जरा गाडेर बसेको यहाँ अन्य पार्टीका चाहिँ नेताहरू छन्, अन्य पार्टीका चाहिँ तपाईँको चाहिँ यहाँनिर भ्रष्टाचार गर्ने चाहिँ दुनियाँ चाहिँ नेताहरू छ होइन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले कता कता यो सेटिङ मिलाइहाल्नुहुन्छ क्या। एक दुई दिन चाहिँ नयाँ मान्छे आएर दुई चारवटा कुरा नौलो कुरा गर्नु बेग्लै कुरा हो, तर मलाई जहाँसम्म लाग्छ उहाँहरू पनि त्यतातिर चाहिँ अलिकति एडजस्ट नभइकन चाहिँ उहाँहरूलाई पनि काम गर्नु गाह्रो होला जस्तो लाग्छ। अनि त्यो एडजस्ट हुनु भनेकै तपाईँको जुन भ्रष्टाचार गर्दा आउँदै गरेको जुन पार्टीहरू छ, त्यो पार्टीको आडमा तपाईँको देश बेच्ने नेताहरू छ, त्यो नेताहरूलाई उहाँहरूले पनि अलिकति हात जोड्नुपर्छ नै जस्तो लाग्छ। किनभने सिङ्गो एउटा व्यक्तिले त त्यो वर्षौँ अगाडिदेखि तपाईँको चाहिँ गद्दार काम गरिरहेको सयौँ व्यक्तिहरूलाई ठाउँ ठेगाना लाउन सक्ला जस्तो मलाई लाग्दैन, गाह्रो छ।
गाह्रै छ होइन, तर पनि प्रयास भनेको एउटा सत्यको उमा चाहिँ हामीले पनि साथ दिनुपर्ने हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो छँदैछ।
हजुर, त्यो त अवश्य हाम्रो साथ सपोर्ट अवश्य पनि छ। हजुर एकदम
यो त एउटा कुरो भयो। अब हामी अब तपाईँको अर्को कुनै एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी तपाईँसँग छुट्टिन्छौँ।
हुन्छ।
कुन सुनाउन चाहनुहुन्छ?
हुन्छ, एउटा को सङ्गीतकार हुनुहुन्छ आदरणीय दाई महेन्द्र राईज्यू हुनुहुन्छ।
हजुर
अब मैले आफै भोकल गरेको छु।
हजुर, हस् हस्।
हुन्छ, म थोरै राख्न चाहन्छु। संसार छोडी जाँदैछु म त, मलाई चाहिँ आउनु तिमी, चितामा जल्दा यो मेरो शरीर, मलाई बिदा दिनु तिमी। संसार छोडी जाँदैछु म त, मलाई चाहिँ आउनु तिमी।
धन्यवाद।
वाह, अब यहाँले आफैले लेख्नुभएको, आफैले गाउनुभएको होइन, भनौँ यो भेटघाटको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर हजुर।
तपाईँका आफ्ना शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
समस्त मलाई माया गर्नुहुने मेरो शुभचिन्तक सम्पूर्णलाई चाहिँ मेरो जुन मैले ल्याइराखेको गीत सङ्गीतका कुराहरू भए यो कुराहरूलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु सम्पूर्णलाई।
हस्, thank you so much Rajeshji, KKT नेपाललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जो जसले अहिलेसम्म हेरिरहनु भएको छ दर्शक वृन्दलाई पनि हार्दिक धन्यवाद दिँदै हामी पनि बिदा हुन चाहन्छौँ। हस्, नमस्कार, thank you so much.
धन्यवाद, यहाँलाई पनि बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।